मेरो धर्म भनेको के हो भन्ने कुरा मलाई आमा बाबुले जन्माउँदाखेरि के जन्मायो त? मेरो धर्म भनेको आमा बाबु हो। मलाई जन्म दिने आमाले म जन्मे, मेरो धर्म नै उहाँ हो। मेरो धर्म उहाँहरूले दिएको धर्म हिन्दू हो। त्यही भएर म आफ्नो धर्मप्रति अटल रहेर हिन्दू नै हामी हौँ। र अहिलेको चलन के आइरहेछ भनेपछि हामीहरूलाई होली वाइनको प्रलोभन, हैन, कसैलाई बिरामी भयो भने मैले धेरै कुरा देखेर आएको छु। म विगत 11 महिनादेखि कारावासमा जेल जीवन बिताइरहेको थिएँ। केही षड्यन्त्रहरू भएर म माथि, त्यो कारणले म भर्खरै अहिले 14-15 दिन भयो म निस्क्या। त्यहाँ देखेँ मैले, मुद्दा मिलाइदिन्छु, छुटाइदिन्छु भनेर पनि क्रिस्चियन बनाएको अवस्था छ मान्छेहरूलाई, अनि धर्म परिवर्तन गराइरहेको अवस्था छ। अनि मान्छेहरू यो प्रलोभन हाम्रो देशमा अत्यन्त बढिरहेको छ। यो बढावा दिने चाहिँ अहिले हाम्रो सत्ता पक्षले नै यो बढावा दिइरहेको छन्। नेताहरू होली वाइनमा बिकेको अवस्था छ। हैन, कुनै पनि आन्दोलन होइन, अघि अध्यक्षज्यूले भने जस्तै कुनै पनि आन्दोलन नभइकन नेपालमा एकैचोटि हिन्दू राष्ट्र फ्यालियो। आज हिन्दू राष्ट्र फालिसकेपछि जुन धर्म संस्कृति हाम्रो नेपाल जुन विश्वको शिर थियो, अनि एक मात्र हिन्दू राष्ट्र नेपाल थियो, त्यो हिन्दू राष्ट्र नेपाललाई चिनाउने एउटा सगरमाथापछि हिन्दू राष्ट्र पनि थियो। अनि त्यो चिजहरू अन्त्य गरिएको छ। यो नेपाललाई विलय बनाउनेतिर, नेपाललाई नै सिद्ध्याउने योजना रूपमा, यो योजनाबद्ध रूपमा काम भइरहेको छ। र आज अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तै गाँजा किन प्रतिबन्धित त नेपालमा? अमेरिकाले सिगरेट बेच्नलाई गाँजा प्रतिबन्धित गरे, आफ्नो टोब्याको बेच्नलाई, हैन, हाम्रो हर्बललाई लागु औषध भनिएको छ। नेपालको युवा पुस्ता कहाँ गइरहेको छ? हामीले देख्छौँ होला, यहाँ हामी साथीभाइ यहाँ छौँ, एकचोटि जानुहोस् त, 20-21 वर्षदेखि 29 वर्षको 80% युवाहरू कारावासमा छन्। कहाँ जाँदैछ? उनीहरूको सजाय भनेको चरस समात्या छ, गाँजा समात्या छ, कोहीलाई 1 वर्ष, कोहीलाई 5 वर्ष, अनि मिनिमम यसरी हानिदिएको छ। अनि नेपालको हाम्रो युवाहरू कहाँ गइरहेको छ? जस्तै एम्स्टर्ड्याममा ह्यासेस फ्रम हिमालय भन्छ, हैन, सायद एक स्टिक होला, एक स्टिकको सयौँ डलर तिरेर मान्छेले खान्छन्, पर्यटन भित्रिन्छ एम्स्टर्ड्याममा। त्यो ह्यासेस कहाँबाट गइरहेको छ? इलिगल वेबाट नेपालबाट गइरहेको छ। हाम्रो पर्यटन पनि विकास हुन्छ गाँजा लिगलाइजले। हाम्रो जडीबुटी हो, हाम्रो देशको सम्पत्ति हो। त्यो चिजहरू विश्व हिन्दू युवा सङ्घले उठाउँछु भन्नुभयो, त्यो कुरामा धेरै धेरै धन्यवाद। र मलाई यहाँ बोलाइदिनु भयो। अब धेरै कुरा त अब गर्नु छ, हैन, सँगै गरौँला। बाँके जिल्लामा मलाई तपाईँहरूले सहयोग माग्नुहोला, म जे सहयोग गर्न पनि विश्व हिन्दू युवा सङ्घलाई तयार छु। हामीले कसरी सहयोग हुन्छ, हामीले कसरी यो आन्दोलनलाई अगाडि रूपमा लैजाने, हाम्रो पार्टीले पनि उठाउँदैछ, नेपाली कङ्ग्रेसले पनि यो हिन्दूको विषयमा कुराहरू उठाउँदैछ, हैन। हाम्रो आदरणीय नेता स्वर्गीय खुमबहादुर खड्काज्यू यसैमा लाग्नु भएको थियो, हैन। उहाँ अहिले उहाँको देहान्त भइसकेपछि यो कुरा चाहिँ अलिकता रोकिएको छ। अब ऋषिकेश आदरणीय नेताज्यू ऋषिकेश दाई पनि लागिसकेको छ। अब यो कुरामा चाहिँ म सधैँ प्रतिबद्ध जनाउन चाहन्छु। नेपाल तरुण दलको नेपालगञ्ज नगर कमिटीको सदैव हजुरहरूलाई साथ हुनेछ र अनुराग भाइले उठाएको कुराहरू यदि साँच्चैकै गर्ने हो भने हाम्रो देश समृद्धिको बाटोतिर जान सक्छ।
हामीले यो नयाँ क्रान्तिको सुरुवात गरिरहेछौँ। अहिले हाम्रो यो नयाँ क्रान्ति भइरहेछ। यो नयाँ क्रान्ति भनेको चाहिँ हामीले कसरी यो नेपाललाई हिन्दू धर्म कसरी लिएर जाने भन्दाखेरि यसमा धेरै कुराहरू आउँछन्। जस्तो कि अब हाम्रो संस्कार जुन हामीले जुन हेर्दै आएको संस्कार र जुन अब परिवर्तित जुन समाज छ, त्यो समाजलाई कसरी हामीले फेरि हाम्रो मूल धारमा कसरी लिएर जाने र कसरी अगाडि बढ्ने कुरामा म चाहिँ के भन्न चाहन्छु भनेपछि अब आउने पुस्ताहरूलाई, अबका न्यू जेनेरेसनलाई हामीले कसरी यो धर्मतिर हामीले कसरी आकर्षित गर्न सक्छौँ। हामीले जति पनि नयाँ नयाँ कुराहरू गर्छौँ, हामी जहिले पनि पुरानै कुरामा अड्केर बसेर र हाम्रा अहिलेका जुन नयाँ पुस्ताहरू छन्, जब आउने भोलिका जुन पुस्ताहरू छन्, उनीहरूलाई हिन्दू धर्मको बारेमा हामीले कसरी उनीहरूलाई देखाउने, उनीहरूलाई कसरी मार्गदर्शन गर्ने भन्दाखेरि हामीले हाम्रो यो धर्म राम्रो तरिकाले प्रचार भएर भोलिको दिनमा हामीले यसलाई एउटा ब्रान्डिङ गरेर हामीले लिएर जान सक्यौँ भनेपछि हाम्रा भोलिका पुस्ताहरूले पनि यो धर्मलाई आत्मसात गरेर लिएर जानेछन् भन्ने कुरा मलाई विश्वास छ। र यो हजुरको आजको यस दिनमा म अर्को कुरा के थप्न चाह्यो भने चाहिँ जस्तो हाम्रो यो विश्व हिन्दू युवा सङ्घको जुन कार्यक्रममा आज सबै कुरा सबै दाजुभाइले बोल्ने गर्दाखेरि आज हाम्रो एकजना हाम्रो दाइले भन्नुभयो यो छुवाछुत यो जुन छ यसले गर्दाखेरि धेरै कुराहरू यो छ, यो कुरा साँचो हो होइन, यसमा चाहिँ कुनै दोमत छैन। छुवाछुतको कारणले गर्दाखेरि हाम्रा धेरै साथीभाइहरू अरू धर्ममा आकर्षित भएर गएका छन् र उनीहरूलाई कसरी हामीले लिएर आउन सक्छौँ भन्ने कुरामा चाहिँ हामीले नयाँ ढङ्गले नयाँ कुरा नयाँ कसरी नयाँ सोचले हामी अगाडि बढ्नुपर्छ। हामीले उनीहरूको स्किललाई उनीहरूको सिपलाई हामीले उनीहरूको सम्मान गरिदिनुपर्छ। मेरो साथीहरू पनि सानोमा मैले अहिलेसम्मका मेरो साथीहरूमा कहिले पनि मैले धर्मको या जातको कहिले पनि मैले व्यवहार गरेन। तर मेरो बचपनको एउटा साथी थियो जुन म धेरै सम्झिन्छु त्यो साथीलाई, आज ऊ एउटा क्रिस्चियनको उसमा गइसक्यो। उनीहरू चाहिँ पेसाले दमाई थिए होइन, उनीहरूको सिप थियो, उनीहरूसँग त्यत्रो के भन्छ कल्चर सबै कुरा थियो, तर उनीहरू किन गयो भन्दाखेरि यो एउटा छुवाछुतको हिसाबले गयो। तर आज हामी गुची अर्मानीको कुरा गर्छौँ, आज हामी उनीहरू पनि एउटा दमाई नै थियौँ। हामी जुन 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 विदेशीलाई जुन गाली गरिरहेको छौँ, हामी उनीहरूको लुगाहरू अहिले लाख 1.5 लाख 2 लाखमा किन्ने गर्छौँ, करोडौँमा किन्ने गर्छौँ। र त्यो संस्कृतिलाई बचाउनको लागि चाहिँ हामीले हाम्रो समाजको सबै तत्त्वहरूलाई एक ठाउँमा ल्याएर र उनीहरूलाई राम्रो जागरण गरेर उनीहरूको हरेक सिपलाई एउटा सम्मान दिएर हामीले अगाडि बढाउन सक्यौँ भनेपछि त्यो भनेको चाहिँ हाम्रो लागि ठुलो एउटा तागत हुने थियो होइन।
सम्मान दियो।
र यसलाई चाहिँ हामीले कसरी अगाडि बढ्ने भन्दाखेरि हाम्रो अब आउने जेनेरेसनलाई, अब आउने पुस्तालाई चाहिँ हामीले कसरी सिकाउने, दाइले भन्नुभयो मेरो छोराछोरीले कहिले कार्टुन मात्रै हेरे, कुनै धार्मिक च्यानल हेरेन भनेर होइन। सबै कुरा चाहिँ एउटा ब्रान्ड गरेर एउटा अब यो विश्व हिन्दू युवा सङ्घले चाहिँ अब यो हिन्दू धर्मलाई एउटा एज अ ब्रान्ड लिएर हामी अगाडि बढ्नेछौँ। र यो ब्रान्डमा सबैले भोलिको दिनमा मालादेखि लिएर हामीसँग बाला पनि हुनेछ र सबैले यो धारण पनि गर्नेछन् होइन। र त्यही मध्येमा अब गाँजाको कुरा आयो र यो देशमा गाँजा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन भनेपछि हरेक पहाडी भेगमा न जहाँ न गहुँ फल्छ न धान फल्छ त्यो ठाउँमा आफैमा उफ्रिने र प्रकृतिले दिएको then हो यो। यसलाई जस्तो हाम्रो सन्दीपज्यूले भन्नुभएको थियो विदेशीहरूको चुरोट बेच्नलाई यो गाँजा परिवर्तन गर्यो भन्दा रोकियो होइन, यसमा प्रतिबन्ध लगायो होइन। हामी यसलाई नै एउटा नयाँ ढङ्गले यसको सुरुवात गर्नेछौँ र यो क्रान्ति हो र क्रान्तिमा सबैजनाले साथ दिनुहुन्छ भन्ने एकदम आत्मसात गरेर र हरेक जति पनि हिन्दू सङ्गठनहरू छन् सबजना एक मञ्चमा आएर हामीले एउटै बोली बोल्नु पर्यो, जय हिन्दू राष्ट्र नेपाल भनेर। जय हिन्दू राष्ट्र नेपाल।
विश्व हिन्दू युवा सङ्घले चालेको भर्खर सुरु गर्दै गरेको र चालेको पाइलाको अवस्थामा यहाँ पनि कार्यक्रम आयोजना गरेर यो हाम्रो बाँके जिल्लाको पनि जति पनि हाम्रो हिन्दू युवा साथीहरू हुनुहुन्छ सबलाई एकजुट गराएर यो अभियानलाई अगाडि बढाउन जुन जमर्को गर्नुभएको छ हाम्रो विश्व हिन्दू युवा सङ्घका जुन विशिष्ट व्यक्तिहरू हुनुहुन्छ तथा हाम्रो यो बाँके जिल्लाका अध्यक्षजी हुनुहुन्छ र उहाँलाई यो कार्यकालको लागि र यो कामको लागि उहाँलाई शुभकामना पनि दिन चाहन्छु। मैले जुन तरिकाले उहाँले यो अगाडि बढाउने जमर्को गर्नुभएको छ र अगाडि बढाउनलाई पनि। र साथै म के भन्न चाहन्छु भने जति हाम्रो यहाँ अग्रज दाजुभाइ तथा बुद्धिजीवीहरूले यो विश्व हिन्दू युवा सङ्घको बारेमा जति कुराहरू भन्नुभयो, हामी कसरी सङ्गठित हुनुपर्छ र यसलाई हामीले कसरी अगाडि बढाउँदै लैजानुपर्छ भन्ने बारेमा आफ्नो आफ्नो मन्तव्य दिनुभयो। र मैले के भन्न चाहन्छु भने आजको अवस्थामा आएर विभिन्न धर्मावलम्बीहरूले आफ्ना आफ्नो प्रकारले आफ्नो धर्मको जताततै प्रचार प्रसार गरिराख्नु भएको छ र आफ्नो धर्मलाई जताततै फैलाउने काम गरिराख्नु भएको छ। तर यो 90% हिन्दू धर्म भएको हाम्रो यो देशमा चाहिँ हामीले आफ्नै हिन्दुत्वलाई जोगाउन किन सकिरहेका छैनौँ त? हामीले आफ्नो हिन्दू शक्तिलाई किन चिन्न सकिरहेका छैनौँ त? किनभने हामी एकअर्काको हामीले आफ्नो धर्मप्रति अन्धविश्वास भनेर कोही विश्वास गर्दैन। कोहीले ए यहाँ कतिपय हिन्दूहरू यस्तो हुनुहुन्छ कि जस्तो हाम्रो पनि मठ मन्दिरहरू छ, हाम्रो पनि धर्मगुरुहरू हुनुहुन्छ, उहाँ कहाँ गएर हामीले पूजापाठ गर्ने, हाम्रो घरमा केही कुराहरू असन्तुष्टि हुन्छ भने त्यसलाई शान्त गराउने विभिन्न बाटाहरू हुन्छन्। तर कोही साथीभाइ तथा छिमेकीले अथवा अर्को धर्मको व्यक्तिले भनेको आधारमा हामी अर्को धर्मको गुरुहरूसँग जाने, उहाँहरूसँग सल्लाह लिने, उहाँहरूसँग पूजापाठ गराएर मेरो घरमा शान्ति हुन्छ भन्ने त्यस्ता जुन यो कुराले गर्दाखेरि हाम्रो यो हिन्दू धर्म चाहिँ कता न कता लोप हुँदै गइरहेको छ। तर अब आउने दिनमा चाहिँ अब धेरै ठुलो कुरा त म भन्न सक्दिनँ होइन, तर अब आउने दिनमा चाहिँ हाम्रो बाँके जिल्लाबाट चाहिँ जुन यो विश्व हिन्दू युवा सङ्घका अध्यक्षले जुन आशा राखेर यो युवाहरूको जमघट गराएर हामीले युवा यो हिन्दुत्व हामीले यो बाँके जिल्लामा हामीले कायम गर्छौँ भनेर लाग्नुभएको छ। उहाँको त्यो कदममा चाहिँ हाम्रो यो बाँके जिल्लाको युवाहरूले चाहिँ पूर्ण रूपमा साथ दिन्छ र आफ्नो हिन्दुत्व जोगाउनको लागि उहाँले भनेर मात्रै होइन कि हाम्रो आफ्नो भित्री मनबाट लाग्नु पर्यो। र यो हामीले आजको दिनमा गरेनौँ भने एक दिन, अहिले त धर्मनिरपेक्ष मुलुक मात्रै भएको छ, तर एक दिन हामीले आफ्नो धर्म के हो, हामी कुन धर्ममा जन्मेका छौँ भने त्यो दिन पनि हामी बिर्सिनेछौँ, त्यो पनि हामी बिर्सिन सक्छौँ। त्यस कारणले गर्दाखेरि जुन हामीलाई एउटा हाम्रो यो हिन्दू युवा शक्तिहरू जुटाएर जुन हाम्रो हिन्दुत्व बचाउँ, हामी हिन्दू हौँ भन्ने हामीले सबलाई देखाउँ, हाम्रो हिन्दूको हाम्रो आफ्नै महत्त्व छ भन्ने कुराहरू हामीले विश्व सामु फैलाउँ भन्ने जुन अभिप्रायका साथ हाम्रो अहिले यो अध्यक्षज्यूले एउटा कार्यक्रम मार्फत सब युवाहरूको जमघट गराउनु भएको छ, त्यसको लागि उहाँलाई धन्यवाद।